सबैजनालाई नमस्ते। आज चाहिँ मेरो छोरीको स्पेसल डे। आज 2082 साल साउनको 10 गते मेरो छोरीको चाहिँ जन्मदिन। त्यसैले मैले उसलाई चाहिँ पशुपति लिएर आएको थिएँ। यिनीहरूलाई भोक लागेको छ, बिहानै उठेर नुहाएर भोक भोकै मन्दिरमा लिएर आएँ। त्यही भएर यिनीहरू भोकले आत्तिएका छन् र प्रसाद खाँदैछन्। भित्र चाहिँ एकदम धेरै भिड छ। यो साउनको महिना भएर पनि होला एकदम धेरै नै भिड छ। त्यही भएर भित्र त मोबाइल पनि लान मिल्दैन, फोटो पनि भिडियो पनि खिच्न मिल्दैन। त्यही भएर मैले यहाँबाट भिडियो बनाएको छु। एकदम धेरै भिडभाड छ। जहाँ जति पनि बाहिर हुनुहुन्छ, जाऊँ न, जाँदै गरौँ। बाहिर हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ, कहाँ हुनुहुन्छ हजुरहरू? नेपालमै हुनेहरू त पशुपतिमा दर्शन गर्न अवश्य पनि आउनुभयो होला। तर जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अरू देशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यही भिडियो मार्फत जसले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूकै मार्फतबाट यहीँबाट नै मैले भगवान्जीको दर्शन गराउँदैछु। सबैजनालाई आशीर्वाद दिनुहुनेछ भगवान्ले, हामी पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहुनेछ।
भोजन एवं क्याटरिङ राखी खाना
एकदम धेरै भिडभाड छ, साउन भएर नि होला।
गरिएको सबैमा सूचित गरिएको छ। यसबाट भक्तजनहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छु। पशुपति क्षेत्र विकास
यति धेरै भिडभाड छ कि बाफरे, म त यति भिडभाडमा कहिले पनि आएकै थिइनँ। यति धेरै भिडभाड छ आज, झन्डै लडेको। ल हेर, त्यतै गइरहेको रहेछु। यता यता किन गए, झन्डै लडेको म।
मेरो हातमा आउला है।
हिँडिस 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 हिँडिस, अगाडि हिँडिस।
हेलो।
हेलो हेलो हेलो, तिमी त देखेकै थिएन होला। हेलो गर, हिँड ल हिँड।
मेलम प्रणाम।
यो साउनको महिनामा मेरो सानो छोरी हिँड्दैछिन्। बाहिरदेखि भित्रसम्म एकदमै धेरै भिड छ आज। आज शनिबार भएर पनि होला, साउन महिनाको शनिबार। उतातिर पनि यति नै धेरै भिडभाड छ, यता पनि यति नै धेरै भिडभाड छ। यताबाट नि त्यति नै धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। कहीँ खाली छैन, खुट्टा टेक्ने ठाउँ छैन। झन् त्यो पशुपतिनाथ मन्दिरभित्र त, पशुपतिनाथभित्र त टेक्ने ठाउँ पनि थिएन, एकदम धेरै भिडभाड थियो। यहाँ महायज्ञ भइरहेको रहेछ। अगाडि अगाडि जाँदैछन्। मेरो छोरीको आज बर्थडे, त्यसैले हामी बिहानै उठेर मन्दिर आएका थियौँ। बिचरा बच्चाहरू भोकै छन्, पानी प्यास लाग्यो सानीहरूलाई। यहाँ पानीको व्यवस्था रहेछ, सानीहरू पानी खान गइरहेछन्। ल ल बाबा, ल ल, बसेन, लड्या हो सानी, लड्यो मेरो छोरी लड्यो।
यो कहाँबाट रिजिम हुन्छ नि थाहा भएन यार।
हुँ?
रिजिम कहाँबाट गर्ने यो हो?
हो त्यो उताको हो। ए त्यही तलको हो त्यो। तेरिका भोक।
भोक लाग्यो भन्दैछन् सानीहरू। पशुपतिमा दर्शन गर्न आउँदाखेरि सबैभन्दा नराम्रो लाग्ने भनेको यही क्षण हो, यही हो। कति धेरै मान्छेहरू यो बाध्यता, मान्छेहरूको बाध्यता खै कस्तो हो खै कुन्नी, यस्तो यस्तो देख्नुपर्छ जुन एकदम नराम्रो लाग्छ। यस्तो सानो सानो बच्चाहरू लिएर पनि मान्छेहरू बेहाल छ। अब चाहिँ हामी दर्शन गरेर फर्किरहेका छौँ। हाम्रो बाइक अलि अगाडि छ, अझ पनि मान्छेहरू आउने क्रम जारी छ एकदम धेरै। भगवान् श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, लाई आशीर्वाद दिउन्। हजुरहरू सबैजनालाई यहाँबाट हामी आइसकेका छौँ।
सकिगयो अझ कन्टिन्यू गर्ने हो।
नगर्ने भए।